हेलो गाइस, सबैजनालाई नमस्कार, welcome my vlog. आज चाहिँ म सुपर मार्केटको भिडियोको बारेमा केही जानकारी दिन गइरहेको छु। चाहिँ सुपर मार्केटमा काम गर्ने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो पनि हुन्छ र सजिलो पनि छ एकदमै, हैन। सुपर मार्केटमा काम गर्न आउनेहरूको लागि एकदमै राम्रो पनि छ र त्यही हो, यताउति सबै कुराहरू आफूले बुझ्नुपर्छ। पहिला पहिला त गाह्रो नै हुन्छ हैन, सबैको नाम पनि थाहा हुन्न, यहाँ अर्कै नाम भन्छ, अर्कै नाम भन्छ, कहाँ त रेटहरू हुन्छ सबै हैन। सबैको अब कतिको के हो सबै आफूले रेट लगाउन सिक्नुपर्छ हैन। सामानहरू अब कस्टमर आयो भने यस्तो हो यस्तो हो भनेर भन्नु पर्यो। यहाँको भाषा पनि अब सिक्न अलि टाइम नै लाग्छ हैन, अरबी भाषा बोल्नुपर्छ, त्यही भएर अलि टाइम नै लाग्छ। ठिकै छ। यो चाहिँ लुगाहरू जुत्ताहरू सबै पाउँछ, सुपर मार्केट भनेपछि सबै पाइन्छ क्या हैन। सुपर मार्केटमा सबै कुराहरू पाइन्छ, त्यही हो, तपाईहरुलाई थाहा नै छ। अनि सुपर मार्केटमा काम चाहिँ राम्रो हुन्छ हैन। अनि त्यही हो, सुपर मार्केटमा काम गर्ने मान्छेहरूले ठिकै गर्छ है, ठिकै हुन्छ र राम्रै हुन्छ। अब बाहिर एरियाको लागि पनि राम्रै छ र बाहिर त्यस्तो खासै बाहिर अब राम्रो छ भन्नाले नि अब बाहिर काम गर्न आउनेहरूको लागि चाहिँ अब अलिक कठिन नै हुन्छ। अब सुपर मार्केटहरूमा यस्तो पसलहरूमा काममा गर्न आयो भने चाहिँ विदेशमा सजिलै हुन्छ, भित्र हुन्छ, बाहिर गर्मी त्यस्तो झेल्नु पर्दैन यताउति। त्यही हो, आफ्नो आफ्नो केयर हुन्छ, त्यति हो, अरू त के हुन्छ, स्यालेरी त्यही हो क्यारे 1400-1500 अनि यताउति त्यही हो, सबै कुरा त्यस्तै हो हैन। यस्तै यस्तै भिडियोहरू ल्याएर आउने नै छु तपाईहरूको माझमा हैन। त्यति समयको लागि सबैजनाले सपोर्ट गर्नुहोला र अनि च्यानललाई सब्सक्राइब अनि बेल छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला र एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला है त साथीहरू। सबैजनाले सपोर्ट गर्नु, त्यति नै हो हैन। सपोर्ट गर्नुपर्छ सबैजनाले, एकअर्कालाई सपोर्ट गरेर त अगाडि बढ्ने हैन। सुपर मार्केटको बारेमा जानकारीको लागि मलाई मेसेज गर्नुहोला। Thank you for यो भिडियो।